सरकारले निजी क्षेत्रलाई साक्षी होइन, सहकार्यता कार्यकर्ता मान्ने वातावरण बनाउन म निरन्तर पहल गर्नेछु। नीति निर्माणमा, बजेट निर्माणमा, ऐन कानुन निर्माणमा र अन्तर्राष्ट्रिय वार्तामा निजी क्षेत्रको आवाज सुन्ने र प्रतिबिम्ब हुने प्रणाली विकास गर्नेछु। दोस्रो, निजी क्षेत्रप्रतिको धारणामा परिवर्तन ल्याउन काम गर्नेछु। उद्यमी भनेको शोषक होइन, सम्पत्ति निर्माता हो। व्यवसायी भनेको कर छली गर्ने होइन, राज्यलाई कर तिर्ने सहयात्री हो र यो सत्य समाजमा स्थापित गर्न महासङ्घले व्यवस्थित अभियान चलाउनेछ। निजी सम्पत्ति, व्यावसायिक हक र लगानी सुरक्षा सुनिश्चितता, व्यावसायिक विवादलाई फौजदारी अपराधका रूपमा हेर्ने प्रवृत्ति, अग्रिम धरौटीको सुविधाको अभाव र विवाद समाधानको ढिलो प्रक्रिया, यी समस्याको समाधानमा महासङ्घ अग्रसर रहनेछ। चौथो, नेपालमा निजी लगानी बढाउन ठोस पहल। देशभित्रको लगानी सक्रिय बनाउने, स्वदेशी पुँजीलाई उत्पादनशील क्षेत्रमा लगाउने र विदेशी लगानीलाई सहज बनाउने नीतिगत वातावरण निर्माणका लागि सरकारसँग नियमित संवाद गर्नेछौँ। पाँचौँ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ र क्षेत्रगत सङ्घहरूको कामलाई प्रभावकारी बनाउने। महासङ्घ केन्द्रमा मात्र होइन, हरेक जिल्लामा, हरेक प्रदेशमा आफ्ना सदस्यहरूको आवाज बन्नेछ। महासङ्घ सचिवालय व्यावसायिक, सक्षम र सेवामुखी बनाइनेछ। आगामी 3 वर्षको कार्यकालमा मैले 6 स्तम्भ 60 पहलको एक विस्तृत कार्यक्रम तयार पारेको छु। राष्ट्रिय सदस्य सञ्जाल र सेवामा उत्कृष्टता, आर्थिक सुधार र सुशासन, प्रतिस्पर्धात्मकता र वृद्धि, विकास सहयोग र निजी क्षेत्र विकास, सिप श्रम सिप उत्पादकत्वमा सुधार र निजी क्षेत्र प्रवर्धन र संरक्षण, यी 6 स्तम्भ अन्तर्गत 60 ठोस पहल समावेश हुनेछन्। अब म यो 6 स्तम्भ र 60 पहलको विषयमा यहाँलाई छोटकरीमा म जानकारी दिलाउन चाहन्छु। पहिलो स्तम्भ चाहिँ नि महासङ्घले प्रदान गर्ने सेवा सुदृढीकरण र सञ्जालको विस्तार। 1 नम्बर, जिल्ला नगर वस्तुगत र एसोसिएट सदस्यहरूको विस्तृत आवश्यकता मूल्याङ्कन, महासङ्घ सचिवालयको सुदृढीकरण र व्यवसायीकरण, महासङ्घले प्रदान गर्ने सेवा प्रभावकारी बनाउनको लागि छुट्टै जिल्ला र वस्तुगत डेस्कको स्थापना, सेवा सुदृढीकरणको लागि डिजिटल सदस्य पोर्टल, सदस्यको लागि मोबाइल एप र सेवा प्रवाह अनुगमन प्रणाली, सदस्यहरूको नीतिगत, व्यावसायिक र प्रशासनिक समस्या तथा गुनासो व्यवस्थापन र समाधान प्रणाली निर्माण गर्ने, व्यावसायिक विवाद समाधान र मध्यस्थता प्रणालीको प्रभावकारी सञ्चालन र व्यवस्थापन, जिल्ला र नगर उद्योग वाणिज्य सङ्घहरूको संस्थागत दिगोपन, आम्दानीमा विविधीकरण तथा प्रदेश र स्थानीय सरकारहरूसँग समन्वय कार्यक्रम, उत्पत्तिको प्रमाणपत्र लगायत सदस्यहरूलाई चाहिने अन्य प्रशासनिक सेवामा सहजीकरण र सुधार, स्टार्टअप र युवा उद्यमी प्रोत्साहन कार्यक्रम, महासङ्घको संस्थागत आम्दानीमा वृद्धि र वित्तीय सुशासनमा सुधार, महासङ्घ तथा सदस्य संस्थाको वार्षिक साधारण सभा लगायत अन्य संस्थागत सुशासनमा सुधार। दोस्रो स्तम्भ, आर्थिक सुधार र सुशासन। महासङ्घमा सार्वजनिक नीति, आर्थिक, अर्थतन्त्र, व्यापार र कानुन अनुसन्धान शाखाको स्थापना, सदस्यहरूको संरक्षण र नियामकीय परामर्शको लागि महासङ्घमा कानुनी डेस्कको स्थापना, सरकारको शासकीय सुधार र दोस्रो चरणको आर्थिक सुधारलाई सक्रिय सहयोग, बजेट, मौद्रिक नीति लगायतमा अर्थतन्त्र र निजी क्षेत्र केन्द्रित नीतिगत सुझाव पत्र, मासिक आर्थिक संक्षिप्त विवरण र त्रैमासिक अर्थतन्त्रको अवस्था प्रतिवेदन, निजी क्षेत्र, अर्थतन्त्र र व्यवसाय सम्बन्धी कानुन, नियम, विनियम र निर्देशिका निर्माणमा सक्रिय संलग्नता।